नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, सरकारले पूर्वाधार विकासको नाममा इन्धनबाट प्रति लिटर 10 रुपैयाँ कर उठाउने निर्णय गरेको छ। यसअघि प्रति लिटर इन्धनबाट 5 रुपैयाँ कर उठाउँदै आएकोमा अब 100% वृद्धि गरी 10 रुपैयाँ कर उठाउन थालेको छ। यसरी सरकारले डिजेल र पेट्रोलमा पूर्वाधार विकासको नाममा कर बढाएपछि चौतर्फी आलोचना भएको छ। यसले आम सर्वसाधारणको जनजीवनमा कस्तो खालको प्रभाव पार्छ र विकास निर्माणको काममा कस्तो खालको असर पार्छ, आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग यिनै विषयवस्तुमा छलफल गर्नका लागि, कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन र सँगै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। दुवैजना सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले प्रेम सरबाट सुरु गरेँ। अहिले सरकारले जुन यो पूर्वाधार विकासको नाममा 10 रुपैयाँ इन्धनको नाममा मात्रै प्रति लिटर 10 रुपैयाँ बढाएको छ, यसको चौतर्फी आलोचना पनि भइरहेको छ। यो सुटुक्क आयो, मन्त्री परिषदको निर्णयबाट चाहिँ 81 आयो होइन, अपेक्षै नगरिकन संसदमा केही हल्ला खल्ला नै नभइकन भन्ने खालको विभिन्न गुनासो पनि आइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ सर?
यो सरासरी छोटकरीमा मैले भन्नुपर्दाखेरि नेपाल सरकारले यो ज्यादती गरेको, आम उपभोक्तामाथि ज्यादती गरेको, मसँग दुई तिहाई बहुमत छ भनेर यो एउटा जुन घमण्ड छ त्यो घमण्ड यो चाहिँ यो मामलामा पोखिएको मात्रै हो। म यसरी भन्न चाहन्छु, किनभने बिचमा यो तपाईँले भन्नुभएकै जस्तै एउटा चाहिँ कर जस्तो उठाउने चिजहरू कुनै पनि राज्यले शुल्क उठाउँदाखेरि अथवा कर उठाउँदाखेरि त्यो चाहिँ मन्त्री परिषदको निर्णयले उठाउन पाइँदैन। पहिलो कुरा, राज्यमा तपाईँको सङ्क्रमणकालीन अवस्था छ, सङ्कटकालीन अवस्था छ, युद्धग्रस्त अवस्थामा छ अथवा चाहिँ तपाईँको द्वन्द्वको अवस्थामा छ भने त्यो बेलामा मन्त्री परिषदले निर्णय गर्न सकिन्छ। त्यो भनेको विशेषाधिकारभित्र पर्छ। यो विशेषाधिकार प्रयोग गरेर गरिएको होइन। र अर्को कुरा, संविधानले नै के एउटा चाहिँ निश्चित गरिएको छ भने कुनै पनि जनतासँग कर उठाउँदाखेरि, राजस्व उठाउँदाखेरि अथवा शुल्क उठाउँदाखेरि सिधै भनिएको छ कि संसदबाट, जनप्रतिनिधिमूलक संस्थाबाट अनुमोदित गराएर मात्र लिन पाइन्छ। अर्थात् प्रत्येक वर्ष जसरी चाहिँ बजेट प्रस्तुत हुन्छ त्यो बजेटरी सिस्टममा ल्याएर बजेट भाषणकै क्रममा अथवा चाहिँ नीति तथा कार्यक्रममै समावेश गरेर मात्र यस्तो चाहिँ तपाईँको शुल्क वृद्धि गर्न पाइन्छ। अहिले एउटा मन्त्री परिषदले गरेको निर्णय, त्यसमा पनि तपाईँको बहुमत मेरो छ, म संसदबाट जसरी भए पनि पारित गराउँछु भनेर जुन किसिमको आशयपूर्ण तरिकाले यो विकास शुल्क भनेर 5 रुपियाँ थप गर्ने, पेट्रोलियम प्रडक्टमा 1 लिटरमा 5 रुपियाँ थप गर्ने निर्णय गरिएको छ, त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ।
भनेपछि यो दम्बको पराकाष्ठा हो।
आम नेपाली जनतामाथिको कुठाराघात हो, विश्वासघात हो सरकारको, र यो तपाईँको दम्म पनि देखिन्छ।
रवि सर, अब यो सरकारले जुन एउटा मन्त्री परिषदको निर्णयबाट यो कर बढाउने जुन निर्णय गर्यो, यसले अब तपाईँ विकास निर्माणको कामसँग सम्बन्धित हुनुहुन्छ, यसमा तपाईँहरूको लागतदेखि यस्ता केही कुरामा प्रभाव पर्छ वा पर्दैन, यो निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो इन्धनको मूल्य वृद्धि हुँदाखेरि पक्कै पनि लागत चाहिँ बढ्छ, निर्माण उद्योगको लागत बढ्छ, पूर्वाधारको लागत बढ्छ।
हजुर
तर यो पूर्वाधारको लागि नै कर उठाएको हुँदाखेरि यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि देशको विकास गर्नलाई कर त तिर्नुपर्छ, कर त हामीले तिर्नुपर्छ र देशलाई हामीले मुलुकलाई समृद्ध बनाउने भनेका छौँ।
हजुर,
मुलुकको समृद्धिको लागि त त्यसको लागि आर्थिक रूपमा चाहिँ मुलुक समृद्ध भएपछि बल्ल पूर्वाधार विकासमा चाहिँ खर्च गर्न सकिन्छ, त्यसमा जान्छ।
बल्ल त्यो फेजमा जाने न हो।
भन्दाखेरि अब जनताले तिरेको करबाट मुलुकलाई समृद्धि आउँछ भने हामीले कर तिर्नलाई चाहिँ हिचकिचाउनु हुँदैन। र एउटा कुरा यो पेट्रोलियम पदार्थमा चाहिँ के छ भन्दाखेरि हामीले यसको मूल्य भारतको जुन मूल्यसँग चाहिँ समायोजन गरेरै अगाडि बढ्नुपर्ने हुन्छ, नत्र भने पेट्रोलियम पदार्थको मूल्य नेपालमा कम हुने र भारतमा बढी हुने। अहिले पनि आजको दिनमा पनि नेपालको मूल्य र भारतीय बजारको मूल्यमा लगभग 7-8 रुपियाँ प्रति लिटर फरक छ। भारतमा महँगो छ, पेट्रोलियम पदार्थ भारतमा महँगो छ। त्यही भएर मलाई के लाग्छ भन्दा सरकारले यो तस्करी रोक्नको लागि, त्यसको नियन्त्रणको लागि र आयल निगमलाई एकतर्फी हिसाबले बढी नाफा दिनुभन्दा यसलाई चाहिँ यो थप कर लगाएर यसलाई सम्बोधन गर्न सकिन्छ भनेर लगाएको हुनुपर्छ। र यो साँच्चै नै पूर्वाधार विकासको लागि नै लगाएको छ भने अब हामी आम जनताले एउटा कर तिर्ने नागरिकको हैसियतले यसलाई स्वीकार्नुपर्छ जस्तो पनि लाग्छ। र पक्कै पनि पूर्वाधारको खर्च चाहिँ नेपालमा संसारमा सबभन्दा बढी कस्ट चाहिँ नेपालमै पर्छ। कङ्क्रिटको कस्ट भन्नुहुन्छ भने हामी नेपाल यस्तो मुलुक हो कि जहाँ यो संसारमा सबभन्दा बढी खानीजन्य पदार्थ, नदीजन्य निर्माण सामग्रीको धनी मुलुकमा हामी पर्छौँ। तर हामी उपभोक्ताहरूले एउटा यस्तो मुलुकसँग हामीले दाँज्यौँ भने, अब हाम्रो छिमेकी मुलुक बङ्गलादेशसँग हामीले दाँज्यौँ भने बङ्गलादेशको ढाकाको उपभोक्ताले उपभोग गर्ने मूल्य र काठमाडौँको उपभोक्ताले 2 वर्ष अगाडि उपभोग गर्ने मूल्य चाहिँ लगभग उस्तै थियो। भन्दाखेरि बङ्गलादेशमा चाहिँ भुटानबाट गिटी बालुवाहरू आयात गर्दाखेरि त्यहाँको ढाकाको उपभोक्ताले तिर्ने मूल्य र नेपालमा काठमाडौँको जनताले आफ्नो 40 किलोमिटर 50 किलोमिटरको पेरिफेरीबाट लिएर आएर गिटी र बालुवाको मूल्य 2 वर्ष अगाडि उस्तै थियो। तर अहिले त्यो सिनेरियो अलिकति चेन्ज भएको छ। के भएको छ भने 2 वर्ष अगाडि गिटी बालुवाको मूल्य 35-36 हजार पर्थ्यो भने अहिले आएर त्यो 20-25 हजारमा आएको छ। भन्दाखेरि के भन्दा यहाँ चाहिँ यो कार्टेलिङहरूको सम्भावना धेरै छ। त्यही भएर यो आयल निगमले कार्टेलिङ गरेर बढी मुनाफा गर्छ भनेर सरकारले थप कर लागेको र यसलाई भारतीय मूल्य बजारसँग सम्बोधन गर्न लागेको जस्तो मलाई लाग्छ। त्यही भएर यसलाई सकारात्मक रूपमा लिन पनि सकिन्छ। तर पक्कै पनि पूर्वाधार विकासको लागि पूर्वाधारको खर्च कम गर्नुपर्छ। त्यो मान्यमा हेर्ने हो भने चाहिँ फेरि इन्धनको मूल्य वृद्धि चाहिँ आम जनतालाई थप भारै हुन्छ।
हजुर सर, अब यो कर वृद्धि भन्ने बित्तिकै आम सर्वसाधारणको यो चुलो वा जीवनमा नै यसको असर डाइरेक्टली देखिन्छ, यो कुरा हो। कर तिर्नलाई जनताले तिर्दिन भनेका छैनन्, तर त्यो जुन कर तिरेका छन् अहिलेसम्म विभिन्न नाममा जुन कर उठाइएको छ त्यो कति पारदर्शी छ भन्ने प्रश्न बारम्बार उठ्ने गर्छ हैन। अब यो कर अचानक सरकारले यति बढाइसकेपछि चाहिँ अब महँगी वात्तै बढ्ने हो कि भन्ने त्रास चाहिँ आम जनतामा कतिको छ?
त्यो त स्वाभाविक रूपमा पर्छ क्या। तर मुख्य कुरा म तपाईँलाई भन्छु, अहिले भर्खर रविजीले भन्नुभयो कि यो सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुरा, सकारात्मक रूपमा लिने कुरामा कोही दुविधा हुँदैन। देश निर्माणको लागि म तपाईँलाई भन्छु र यो टेलिभिजन च्यानल मार्फत म चाहिँ प्रश्न सोध्न चाहन्छु सरकारसँग, पूर्वाधार शुल्क भनेर सुरुमा तपाईँको सुरुमा बुढी गण्डकी आयोजना निर्माणको लागि भनेर 5 रुपियाँ प्रति लिटर तेलमा तपाईँको कर लगाइयो। त्यसपछि धेरै रकम हुन थालिसकेपछि के गर्यो भने पूर्वाधार शुल्क भनेर परिणत गरे शीर्षक, र त्यो शीर्षक परिणत गरेर 5 रुपियाँ लिँदै आएको अवस्थामा तपाईँको करिब करिब 40-45 अर्ब पुगिसकेको अवस्था छ। र अहिले करिबन आजको मितिको कुरा गर्ने हो भने 50 अर्ब झन्डै झन्डै नाग्न लागेको अवस्था छ। त्यो 5 रुपियाँ अहिले निर्णय मात्र भएको छ, बढेको छैन। बढेको खण्डमा तपाईँको यसको चाहिँ तपाईँको भार प्रति लिटरमा तपाईँको 16 रुपियाँ 60 पैसा हुन आउँछ। अनावश्यक कर मात्रै, पेट्रोलियम पदार्थमा अनावश्यक कर मात्रै। त्यो कर कस्तो भने तपाईँको म तपाईँलाई भन्छु, नेपाल नागरिक उड्डयन प्राधिकरणमा लिने शुल्क भनेर नागरिक उड्डयन प्राधिकरणले पनि लिएको छ, तपाईँको चाहिँ यो सडक मर्मत भनेर पनि लिएको छ, पूर्वाधार शुल्क भनेर पनि लिएको छ, प्रदूषण शुल्क भनेर पनि लिएको छ। यी शुल्कको मूल्य कति हुन आउँछ भने प्रति लिटर 11 रुपियाँ 60 पैसा हुन आउँछ, 11 रुपियाँ 60 पैसा एक लिटरमा। अनि भन्छ नेपाल आयल निगम के भने भारतभन्दा नेपालमा 16 रुपियाँ सस्तो छ आजको कुरा गर्ने हो भने भनेर पनि भन्छ। मैले एउटा प्रश्न तपाईँहरूलाई राखेँ कि हामी भारत सरकार अधीनस्थ राज्य हो, हामीले अन्तर्राष्ट्रिय बजार भाव जे छ त्यसको आधारमा मूल्यमा किन्नुपर्छ कि पर्दैन? हामी अन्तर्राष्ट्रिय बजार मूल्यको आधारमा हाम्रो नेपाल सरकारले किन्नुपर्छ कि पर्दैन? हामी स्वाधीन राष्ट्रको रूपमा हामी रहने कि नरहने? म त्यो पनि प्रश्न गर्न चाहन्छु। स्वाधीन राष्ट्रको रूपमा लिने हो भने अन्तर्राष्ट्रिय बजार मूल्य आजको दिनको कुरा गर्ने $51 प्रति ब्यारेल अर्थात् 200 लिटरको कच्चा पेट्रोलियम पदार्थ कच्चा पेट्रोलियम पदार्थको मूल्य $51 छ। त्यसलाई रिफाइनिङै गरे पनि $51लाई रिफाइनिङ गरेर तपाईँको चाहिँ प्रोसेस्ड अथवा चाहिँ अब चलाउनु योग्य अथवा चाहिँ युज गर्ने योग्य बनाए तापनि कति मात्र हुन आउँदो रहेछ भने नेपाल आयल निगमकै मूल्यलाई आधार मान्ने हो भने 54 रुपियाँ मात्रै पर्दछ। उसैको भाउ मैले चाहिँ खोज गरिरहेको छु यहाँ। अब 54 रुपियाँ मात्र पर्नेमा 10 थरीको शुल्क लगायो। उसको प्रशासनिक त लगाउँछ लगाउँछ, उसले नाफा दिनु, नाफामा कमिसन दिनुपर्ने पनि डिलरलाई दिनुपर्ने नै लगाउनु पर्ने लगायो।
विभिन्न नाममा।
त्यसमा हामीले कसैले चाहिँ नै भनेको छैन, कुनै पनि उपभोक्तालाई नै भनेको छैन, निर्माण व्यवसायलाई नै भनेको छैन।
हजुर,
हामी सहर्ष तिरिरहेको छौँ। उहाँ त अझ पूर्वाधार शुल्क पनि के छ भने यदि साँच्चीकै देश विकास हुन्छ भने हामी तिर्न तयार छौँ पनि भन्नुभएको छ। म पनि तयार छु। तर त्यो 50 अर्ब रुपियाँ जो अहिले पूर्वाधार शुल्कको रूपमा एउटा खातामा फ्रिज भएर बसेको छ, 50 अर्ब रुपियाँ तपाईँको 15 खरब रुपियाँको बजेट भएको मुलुकमा 50 अर्ब रुपियाँ चाहिँ तपाईँको फ्रिज त्यो डम्प भएर बसेको छ। के त्यो डम्प भएको बसेको पैसा युज गर्नु पर्दैन थियो? बुढी गण्डकीलाई प्रयोग नगरिसकेपछि बुढी गण्डकीलाई चाइनिज ठेकेदारलाई दिने भइसक्यो अथवा चिनिया सरकारलाई दिने भइसकेपछि त्यो पैसा त अर्को पूर्वाधार निर्माणको लागि 50 अर्ब रुपियाँ त खर्च गर्न सकिन्थ्यो नि।
अहिलेसम्म त्यो उठाएको पैसा कहाँ छ त्यो थाहा छैन।
अहिले त त्यो अहिलेसम्म त्यो गरेको छैन। काठमाडौँ उपत्यकामा स्वयं राष्ट्रपति हिँड्ने, स्वयं प्रधानमन्त्री हिँड्ने, स्वयं चाहिँ मन्त्रीहरू हिँड्ने बाटाहरू अहिले पनि खाल्डा खुल्ली छन्। 9000वटा खाल्डा पुर्यो भनेर यातायात मन्त्री चाहिँ धक्कु लगाउँछ। म तपाईँलाई भन्छु, 9000 खाल्डा भएको भए त काठमाडौँ उपत्यकामा तपाईँको साँच्चै एउटा ठुलो पोखरी हुन्थ्यो होला। तर म उहाँलाई चाहिँ निम्तो दिन चाहन्छु, चाबेलबाट दाँचीसम्म जानुभयो भने उहाँलाई चाहिँ त्यो खाल्डा त होइन, सारा ठुलो एउटा पोखरी बनाउन लागेको खाल्डा उहाँले भेट्टाउनुहुन्छ। त्यो खाल्डालाई उहाँले देख्नु भएन भने त के लाग्छ? सरकारको नजरिया यसरी गलत ढङ्गले आइरहेछ र दुनियाँलाई बेकुफ बनाउने काम शब्दहरूको सञ्जाल तयार गरेर अत्यन्त मिठो भाषामा पस्काइराखेको अवस्था छ। हामीलाई बेकुफ बनाइरहेको छ, दुनियाँलाई बेकुफ बनाइरहेको छ, अन्तर्राष्ट्रिय जगतलाई बेकुफ बनाइरहेको छ। नेपाल भ्रमण वर्ष वास्तवमा अर्कै कारणले स्थगित गर्यो। म त भन्थेँ यदि नेपाल भ्रमण वर्ष चालु नै गरेको अवस्थामा कुनै अर्को चाहिँ बाधा व्यवधान नआइदिएको भए तापनि सफल हुँदैन थियो। कारण के हो भने तपाईँ पोखरा हो, पर्यटकीय क्षेत्र लुम्बिनी हो। तपाईँ लुम्बिनी गयो भने सायद रविजीले थाहा होला होइन, त्यो तपाईँको पाइला पछि कर मात्र तिर्ने होइन, तपाईँको धुलोले के पनि देख्दैन, के पनि देख्दैन।
पाइले पछि कर तिर्नुपर्ने।
बरु अँध्यारोमा लाइट बाल्यो भने 10 किलोमिटर देखिएला, त्यहाँबाट उज्यालोमा तपाईँको के पनि देख्दैन, धुलो बुङ बुङ धुलो उठ्छ। भैरवाको चोकदेखि सिद्धार्थ चोकदेखि तपाईँको लुम्बिनीसम्म जाँदाखेरि त्यो अवस्था छ। जनकपुर जाउँ त्यही अवस्था छ। कहाँ तपाईँको कहाँ सफा छ? अनि पर्यटक क्षेत्रहरू त्यो बिहालमा छ। हाम्रो काठमाडौँ उपत्यकाकै कुरा मैले अघि दाँचीको कुरा गरेँ, थानकोटकै कुरा अझ पनि सुधार भएको छैन। यी यावत कुरालाई मान्ने हो भने पूर्वाधार कहाँ खर्च गरेको छ? पूर्वाधारको लागि लिएको शुल्क कहाँ खर्च गरेको छ? एक पैसा खर्च गरेको छैन, फ्रिज गरेर राखेको छ। अथवा भित्रभित्रै कतै खर्च गर्यो भने त्यो अर्कै कुरा, त्यो झनै गलत हो।
भनेपछि यो सबै समग्र जसरी सरकारले काम गरिरहेछ त्यो हेर्दा आशंका जन्माउने प्रश्न चाहिँ रेज भइरहेछ उसो भए।
आशंका मात्र जन्माउने होइन, अत्यन्त शङ्कास्पद कामहरू सरकारबाट भएको छ, जो चाहिँ सरकारको राज्यको लागि त्यो अत्यन्त अनुपयुक्त हो र राज्यको लागि गैर जिम्मेवार हो। किनभने राज्य भनेको जहिले पनि पारदर्शी हुनुपर्छ, जहिले पनि न्यायोचित रूपमा अगाडि बढ्नुपर्छ, जनताको हितमा लाग्नुपर्दछ। तर अहिले के भएको छ भने न जनताको हितमा लागेको छ, न आफ्नै हितमा पनि लागेको छ, व्यक्तिको हितमा लागेको छ। सरकार आफ्नो हितमा पनि लागेको छैन, व्यक्तिको हितमा लागेको छ। जसले गर्दाखेरि यो पूर्वाधार शुल्कको कुरा मात्रै होइन, अरू धेरै क्षेत्र यस्तो चाहिँ अस्तव्यस्त अवस्थामा छ कि हामीलाई अत्यन्त दुःख लाग्छ कि हामीले यो पालि 2/3 बहुमतको सरकार पाएको छौँ, सुदृढ सरकार पाएको छौँ, जनताको जनप्रतिनिधि हामीले पाएको छौँ र हामीले के चाहिँ राहत पाउँछ भनेर जुन हामीले चाहिँ आशा गरेका छौँ, भोट मात्र होइन, आशा पनि गरेका थियौँ, सपना हाम्रो थियो, सपना फेरि बाँडेकै थियो, अत्यन्त स्वप्निल संसार हामीलाई देखाइएको थियो।
एउटा भोट दिएको थियौँ। सपना त थियो नि।
तर त्यो जम्मै अहिले 2 वर्षको दौरानमै हाम्रो सपनाहरू धुजा धुजा भइसकेको अवस्था। 3 वर्ष अझै बाँकी छ। यो 3 वर्ष त हाम्रो नेपालीको लागि साँच्चीकै भनौँ भने काले लाग्दो कल्पनाको विषय भइसकेको छ अहिलेको वर्तमान अवस्था।
अहिलेको वर्तमान अवस्था हेर्दा। हजुर।
कारण तपाईँको मैले चाहिँ भने नि, कारण के पनि हो भने सरकार आफै अन्यल र अस्तव्यस्त अवस्थामा अगाडि बढ्यो, धुलमुलो अवस्थामा गयो। कुनै पनि कामहरू तपाईँको भएकै छैन। उसले राम्रो राम्रो निर्णयहरू गरेको छ, नराम्रो निर्णय गरेको छैन, तर त्यो राम्रो निर्णयलाई इम्प्लिमेन्टेसनमा लानै सकेको छैन। मैले एकपटक भनेको छु कि उपभोक्ता अधिकारकै मात्र कुरा गर्दाखेरि नेपाल सरकार एउटा स्पष्ट संविधान प्रदत्त हक अधिकार प्रयोग गरेर नेपाल सरकारले उपभोक्ता नीति नै जारी गरेको थियो। यो वर्ष हामी उपभोक्ता हितको लागि यो काम गर्छौँ, आपूर्ति व्यवस्थापन सुदृढ बनाउँछु भन्यो, आपूर्ति व्यवस्थापन ध्वस्त बनायो। चिनी तपाईँको अहिले पनि 60 रुपियाँमा बेच्न सकिने, अहिले हामी 85-90 रुपियाँमा किन्नुपर्ने बाध्य छ। चामल त्यस्तै तपाईँको चाहिँ कमसेकम पनि 25% को मूल्य वृद्धि भइराखेको अवस्था छ चामल।
हजुर।
अब हरेक चिजमा तपाईँ हेर्नुहोस् न, अब धानमा तपाईँको यो गरिमा धानकै कुरा गरेँ, यो के किसानले चाहिँ तपाईँको चाहिँ हाइब्रिड बिउ चाहिँ त्यो धानै बिउ नै धानै नलाग्ने, घेरा नै नलाग्ने धान हामीले चाहिँ रोपेका थियौँ र त्यो सरकारले ल्याएको होइन।
भनेपछि सरकारले ध्यान दिन सकेका छैन,
सपना के गर्यो भने योपालि चाहिँ कृषिमा हामी आत्मनिर्भर हुन्छौँ 2 वर्षमा कृषि क्षेत्रमा, माछा मासुमा।
कम्तीमा तरकारीबाट नै आत्मनिर्भर हुन्छौँ भनेर पनि भनेको थियो।
त्यही त भनेपछि हामी केमा आशा गर्ने, यो हाम्रो चाहिँ समस्या हो।
हजुर, यथार्थता हो।
हजुर,
हजुर रवि सर, अब अहिले सरकारप्रति नै यो गुनासोका विभिन्न प्रश्नहरू उठिरहँदाखेरि अब तपाईँ विकास निर्माणसँग सम्बन्धित मान्छे होइन, यो फिल्डमा हुनुहुन्छ तपाईँ, अहिले विकास निर्माणको कामहरू कसरी अगाडि बढाएको छ? अलिकति विकास निर्माणको काम भन्ने बित्तिकै अहिले सरकारले विकास निर्माणको काममा सडक र पुलहरूलाई अलिकति प्राथमिकता दिएको पाइन्छ र विकास निर्माणसँग कुराकानी गरिरहँदा अलिकति ढिलासुस्ती गरेको भन्ने आरोप पनि पटक पटक लागिरहन्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
बिन्ताजी, अब धेरै हदसम्म आम जनमानसमा चाहिँ विकास निर्माणको काममा चाहिँ निर्माण कम्पनीहरूले, निर्माण व्यवसायीहरूले चाहिँ जिम्मेवार हिसाबले काम गरेनन् र काम समयमा सम्पन्न गरेन, कामको चाहिँ क्वालिटीमा पनि शङ्का उत्पन्न भएको छ भन्ने आम जनमानसमा यो आवाज छ। त्यो सत्य पनि हो र केही हदसम्म उहाँहरूले भन्नुभएको कुरा जायज पनि छ।
हजुर
तर त्यसको पछाडि साँच्चै नै निर्माण कम्पनीहरूले
हजुर,
चाहेर त्यो विकास निर्माणको काम ढिलो भएको हो कि के हो भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्ह छ। आम जनतालाई त्यो बुझाउनमा हामीमाथि हाम्रो कमी कमजोरी रह्यो।
उसो भए भनिदिनुहोस् न, यो ठेकेदारको लापरवाही हो वा सरकार पनि स्वयं जिम्मेवार बन्न सकेन या तपाईँहरूबाट पनि केही त्यस्तो समस्या छन् कि के, यो भन्नुहोस् न।
तर अहिले चाहिँ तपाईँको होइन, यो यस्तो कुरा छ, सबभन्दा पहिला त राज्यले आफ्नो जिम्मेवारी पुरा गरेन, जिम्मेवारी वहन गरेन। कुनै पनि निर्माण कार्यको टेन्डर निकालिदिएपछि त्यो टेन्डर निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू राज्यले गरेन, इम्प्लोयरले गरेन। टेन्डर निकाल्नुभन्दा अगाडि त्यसको स्रोतको सुनिश्चितता गर्नु पर्थ्यो, त्यसको जग्गा प्राप्ति गर्नु पर्थ्यो, त्यसको डिटेल डिजाइन गर्नु पर्थ्यो, त्यसमा त्यसको उपादेयतामाथि अध्ययन गरेर मात्रै आयोजनाहरू बनाउनु पर्थ्यो। तर यहाँ हचुवाको भरमा आग्रह पूर्वाग्रहमा आयोजनाहरू बन्ने, एउटा कुनै शक्तिशाली व्यक्तिको निर्वाचन क्षेत्रमा आवश्यकताभन्दा बढीको आयोजनाहरू जाने र ती व्यक्तिको शक्ति क्षीण भएपछि त्यो आयोजनाहरू अल्पत्र पर्ने र त्यसपछि शक्तिशाली जो आयो त्यसैको कार्यक्षेत्रमा, निर्वाचन क्षेत्रमा उसको आग्रहमा आयोजनाहरू जाने, यी कारणहरूले गर्दाखेरि समयमा आयोजनाहरू सम्पन्न हुन सकेन।
हजुर हजुर हजुर
र सबभन्दा पहिलो कारण त स्रोतको सुनिश्चितता नभएकै कारणले गर्दाखेरि आयोजनाहरू बनेन। त्यसपछि आयोजना किन बनेन भन्दाखेरि त्यसपछि डिटेल डिजाइनहरू नगरेर, त्यसपछि उसले गर्नुपर्ने काम आयोजना बनाउँदाखेरि आफूले लिनुपर्ने अनुमतिहरू अन्य मन्त्रालय विभागसँग लिनुपर्ने अनुमतिहरू नलिएको कारणले गर्दाखेरि, र त्यसबाहेक पनि सबभन्दा त खानीजन्य निर्माण सामग्री, नदीजन्य निर्माण सामग्रीको चाहिँ उपयोगितालाई सही हिसाबले नगरेर यो कुनै पनि नेपालको कुनै पनि क्रसरहरू, नेपालको कुनै पनि समिलहरू नेपालको ऐन कानुन अनुसार वैध हिसाबले चलेको मैले पाएको छुइनँ।
हजुर
भन्दाखेरि सरकारले आयोजना बनाउने र सरकारले आयोजना बनाएपछि त्यो आयोजनालाई चाहिने निर्माण सामग्रीहरू कहाँबाट लिएर आउने भन्ने कुरा त्यसको पनि सुनिश्चितता गर्नुपर्छ। र नेपाल एउटा यस्तो मुलुक हो कि जहाँ नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्री एकदमै पर्याप्त मात्रामा प्राप्त हुने ठाउँ हो। तर यहाँ के हुन्छ, ऐन कानुन यस्तो बनाएको छ कि कहीँ पनि गएर उत्खनन गर्न सक्दैन र त्यो अनुमति दियो भने फेरि यस्तै उत्खनन गर्छ कि त्यसको दोहन गरेर त्यहाँ एउटा विकराल स्थिति पैदा गर्छ। किन भन्दा हामी कहाँ ल एन्ड अर्डर राम्रोसँग छैन। यी ल एन्ड अर्डर राम्रोसँग नभएको कारणले गर्दाखेरि निर्माण कम्पनी भएका पनि राम्रो छैन र निर्माण कम्पनीले पनि त्यहाँ चलखेल गरेन, म भन्दिनँ चलखेल गर्यो होला, निर्माण कम्पनीहरूले पनि चलखेल गर्यो होला।
भएका पनि राम्रोसँग कार्यान्वयन भएको छैन भनौँ न यसलाई।
मौका पाएपछि व्यवसायीले आफूलाई लाभ प्राप्त गर्ने कामहरू गर्छ। त्यो कुरामा निर्माण कम्पनीहरू पनि जिम्मेवार भयो। तर त्यस्ता गैर जिम्मेवार निर्माण कम्पनीहरूलाई कारवाही गर्ने कुरामा सरकार किन चुक्यो भन्दा निर्माण कम्पनीको भन्दा बढी कमी कमजोरी सरकार पक्षको, जसले काम लाउँछ त्यो पक्षको छ। र उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू पनि स्थायी हुनुहुन्न र उहाँहरूले जिम्मेवारी वहन नगर्दाखेरि उहाँहरू दण्डित हुँदैन। त्यही भएर अहिले सार्वजनिक खरिद नियमावली छैटौँ संशोधन,
यसमा तपाईँहरूको लामो समयदेखि विरोध नै थियो, अहिले के परिमार्जित भयो वा अहिले पनि
सार्वजनिक खरिद नियमावली छैटौँ संशोधन वैशाख 30 मा आयो। त्यसले यो धेरै राम्रा कुराहरू आएको छ। त्यसमा 38वटा संशोधन भएको छ। 38वटा संशोधनमा यावत कुराहरूलाई सम्बोधन गर्ने प्रयास सरकारले गरेको छ। तर सरकार चाहिँ कमजोरी चाहिँ के गर्यो भन्दाखेरि राम्रा कुरा ल्याउँदै ल्याउँदै पनि त्यसको श्रेय लिन सकेन।
जस्तै केही राम्रा बुँदाहरू केही
किन सकेन भन्दाखेरि यो कुराहरूलाई लागू गर्न म सक्षम छु कि छैन भन्ने कुरा पहिला उसले त्यसको अध्ययनै गरेन। र यो वैशाख 30 गते यो नियमावली संशोधन भएपछि के भयो भन्दा भइरहेको आयोजना पनि ठप्प भयो। कसरी भयो भन्दा कुनै पनि आयोजनाको चाहिँ अवधिको 50% भन्दा बढी म्याद थप गर्न पाइँदैन भन्यो। तर राज्यको चलन के थियो भन्दा हिजोको दिनमा लगभग 2500 आयोजनाहरू चाहिँ त्यो आयोजनाको एक्चुअल डेटभन्दा 4 गुणा 5 गुणा बढिसकेको आयोजनाहरू थियो। त्यो सुचारू थियो, त्यसलाई बन्द गर्ने काम राज्यले गर्यो। हो, छैटौँ संशोधनले राम्रा कुराहरू के गर्यो भन्दा कुनै पनि आयोजना बन्नुभन्दा अगाडि त्यसको स्रोतको सुनिश्चितता गर्नुपर्छ भन्ने आयो। त्यो राम्रो कुरा थियो। जग्गा प्राप्ति गरिसक्नु पर्छ भन्ने कुरा आयो, त्यो राम्रो कुरा थियो। क्वारी एरिया फिक्स गर्नुपर्छ भन्ने थियो, त्यो राम्रो कुरा आयो। धेरैवटा राम्रो कुराहरू छ। अब आज चाहिँ तपाईँले पेट्रोलियम पदार्थको विषयमा चाहिँ छलफल गर्ने भनेर मैले त्यो लिएर आइनँ। तर यावत राम्रा कुरा आउँदा आउँदै पनि त्यसलाई सरकारले त्यसको श्रेय लिन सकेन। त्यो किन भन्दा उहाँहरूले हामीलाई पनि विश्वास लिन सक्नु भएन, हामी यस्तो ल्याउँदैछौँ, यसबाट के समस्या आउँछ भनेर हामीसँग पनि छलफल गर्नु भएन। त्यसपछि उहाँहरूले आफ्नै अधीनस्थ कर्मचारी विकास एवं मन्त्रालयका सचिवजीहरू, त्यसपछि डिजीहरू, उहाँहरूलाई पनि बसाएर छलफल गर्नु भएन र अरू आम उपभोक्तालाई पनि बसाएर छलफल गर्नु भएन, अरू कन्सल्ट्यान्टलाई बसाएर पनि छलफल गर्नु भएन, त्यसको विज्ञलाई बसाएर पनि छलफल गर्नु भएन। सीमित दुई चारजनाको घेराबन्दीमा यो नियमावली आयो। त्यसले गर्दाखेरि राम्रो आउँदा आउँदै पनि सरकारले त्यसको श्रेय लिन सकेन, सरकारले त्यसलाई अन गर्न सकेन र सातौँ संशोधन आयो। हामीले त्यसपछि आन्दोलन गऱ्यौँ, सातौँ संशोधन आयो त्यसलाई सम्बोधन गर्नलाई। तर त्यो सातौँ संशोधनमा पनि सरकारले फेरि त्यहीँनिर गएर चुक्यो। त्यसमा पनि हामीसँग पनि छलफल गरेन, नेपाल सरकारको कर्मचारीसँग पनि छलफल गरेन, त्यही सीमित घेराबाट आयो, त्यहाँबाट पनि भएन। यो के भन्छ वैशाख 30मा छैटौँ आयो, जेठ 16मा सातौँ आयो, त्यसपछि आएर श्रावण 28मा आठौँ आयो। यावत त्यो 3 पटकसम्म पनि गर्दाखेरि सरकारले सही हिसाबले नियमावली संशोधन गर्न सकेन। त्यसपछि हाम्रो आन्दोलन क्रमशः जारी रह्यो र हामीले सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा गरेर छलफल गऱ्यौँ। उहाँहरूले तपाईँहरूसँग छलफल गर्नुपर्ने थियो भनेर भन्नुभयो। सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो भन्दा भन्दै पनि फेरि पनि उहाँको निर्देशन नमानेको अथवा उहाँले हामीलाई मात्र भन्नुभएको, फेरि पनि हामीसँग छलफल गरेका छैन। अझ म के भन्छु भन्दाखेरि 2076 पुस 14 गते जुन नौँ संशोधन आयो त्यसले धेरै हदसम्म यो पुरानो जुन कामहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेको छ। अहिले सार्वजनिक खरिद ऐन संशोधन गर्दैछ, तर सार्वजनिक खरिद ऐन संशोधन गर्दाखेरि पनि हामीसँग सहकार्य गर्नुपर्छ, हामीसँग मात्र होइन सरकारवाला पक्ष सबैसँग सहकार्य गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र अहिले टेबल पनि हुन गइरहेछ भन्ने सुनेको छ, तर आजको मितिसम्म पनि हामीसँग सहकार्य गरिसकेको अवस्था छैन। भन्दा के भन्दा सरकारले आफूले राम्रो काम गर्ने प्रयास गरे तापनि सरकारवाला पक्षहरूसँग छलफल नगरिकन, सम्पर्क नगरिकन कुनै पनि ऐन विधेयक उसमा हाउसमा लिएर जान्छ भने त्यहाँ पनि गएर फेरि सरकार चुक्छ र हाम्रो जुन ऐन संशोधन हुनुपर्ने छ त्यो ऐन संशोधन नहोला र समृद्धिको लागि बाधा पर्ला, पूर्वाधार निर्माणको लागि समस्या होला भन्ने हामीलाई चिन्ता छ। त्यही भएर हामीले एकदम संयमित भएर सरकारसँग हामी यस विषयमा छलफल गरिरहेको छौँ, हामीले समितिहरूसँग पनि छलफल गरिरहेको छौँ, लेखा समितिमा गएर छलफल गरिरहेको छौँ, अर्थ समितिमा गएर छलफल गरिरहेको छौँ, विकास समितिमा गएर छलफल गरिरहेको छौँ।
ध्यानाकर्षण गराइरहनु भएको छ। यो छलफल बारम्बार गरिरहँदाखेरि चाहिँ कस्ता खालका निष्कर्ष
हामी एकतर्फी छलफल गरिरहेको छौँ, उहाँहरूबाट के आइरहेको छ भन्ने कुरा हामीलाई जानकारी छैन। तर हामीले चाहिँ यस्तो यस्तो कुराको सुधार आयो भने हामीले आफ्नो तर्फबाट प्रयास गरिरहेछौँ, उहाँहरूले बोलाएर होइन, हामी गइरहेछौँ, उहाँहरूलाई हामीले सुसूचित गर्ने प्रयास गरिरहेछौँ यो कुरा आवश्यक छ भनेर।
टेबल टक भइरहेछ?
र कुनै पनि कुरा हामीले लिएर गएको कुरा गलत छ भने हामी छलफल गरेर त्यसमा सचिन तयार छौँ पनि भनिरहेछौँ। तर एकतर्फी रूपमा हामीले मात्र गएर भित्ता ठोकेर त भएन, उहाँहरूले पनि ल छलफल गरौँ त, बसौँ त, तपाईँहरूको कुराहरू पनि सुनौँ र तपाईँहरूले गरे यो कुरा चाहिँ जायज छैन भनेर हामीसँग आएर छलफल गर्नुपर्ने अवस्था छ। अघि प्रेमजीले भन्नुभयो यो कर उठायो, 50 अरब रुपियाँ जम्मा गर्यो, 15 खर्ब रुपियाँको बजेट भएको मुलुक अहिले त 15 खरब होइन 13 खरब हो, 2 खरब त घटिसकेको छ मुलुकमा। यो 50 अरब रुपियाँ चाहिँ यो रहेर आइडल हिसाबले बस्नु हुँदैन। साँच्चै नै पूर्वाधार विकासकै लागि उठायो भने त पूर्वाधारमा त्यसको प्रयोग भइहाल्नु पर्यो नि, फेरि उठाउने, तर त्यो रकमलाई त्यहाँ राखेर कसैलाई फाइदा त भएन नि। पूर्वाधारको विकास भयो भने जनताले त्यसको प्राप्ति गर्छ, त्यसपछि मुलुकमा सहजता हुन्छ, विकास निर्माणको भएपछि रोजगारीको सृजना हुन्छ।
एउटा अहिलेको नारा भनेको छ मुलुक समृद्ध तब मात्रै हुन्छ।
मुलुकलाई समृद्ध गर्ने भने त नारामा सीमित मात्र भएर भएन, त्यसलाई चाहिँ व्यवहारमा राख्नु पर्यो, पब्लिकले फिल गर्नु पर्यो साँच्चै नै मुलुकले चाहिँ फर्को मार्छ, सरकारले चाहिँ हाम्रो हितमा काम गरिरहेछ भन्नुभयो। सर अहिले धेरैवटा काण्डहरू मचिएको छ, सरकारले राम्रो कुरा गर्न खोज्दा खोज्दै पनि सरकार चुकेको छ। अहिले ललिता निवास काण्ड भनौँ, उजागर गरेर के गर्नु, सरकारले त्यसबाट जुन आफ्नो हाइट बढाउनु पर्ने त्यसमा चाहिँ सरकार चाहिँ चुकेको छ। त्यस्तै गरेर अन्य अरू यो टेप प्रकरणदेखि लिएर सबै कुराहरू चाहिँ के गर्छ भन्दा सरकारले गरेको प्रयासमा चाहिँ जनताबाट सहानुभूति पाउने भन्दा पनि सरकारलाई चाहिँ सहानुभूति नपाउने
त्यो विषयलाई बाहिर ल्याउने मात्रै हो कि त्यसको अन्तिम निचोडसम्म पुग्न पर्यो।
होइन, यस्तो
अवस्था सिर्जना भएको छ। त्यही भएर यस्तो कुरामा चुकेको छ सरकार।
हजुर हजुर
वास्तवमा रविजीले भन्नुभयो जस्तै कुरा के हो भने सरकारले यो वर्षको यो आर्थिक वर्षमा धेरै चाहिँ जनतालाई ख्वाब देखाएको छ, सपना देखाएको छ। गत वर्षभन्दा पनि यो वर्ष चाहिँ अत्यन्त ठुलो सपनाहरू देखाएको छ। त्यो सपनालाई साकार बनाउनको लागि यो 50 अर्ब रुपियाँ अत्यन्त लाभदायी हुन्थ्यो। यो 50 अर्ब रुपियाँ, म अरू यो विषयवस्तुभन्दा टाढा जान्न।
हजुर
यो 50 अर्ब रुपियाँलाई जब बुढी गण्डकीमा प्रयोग नगर्ने भइसकेपछि तपाईँ अन्य प्रयोजनको लागि धेरै ठाउँमा यो प्रयोग गर्न सकिने अवस्था थियो, चाहे सडक मर्मतको लागि मात्रै भए तापनि, किनभने पर्यटनको विकासको लागि अथवा चाहिँ तपाईँको उसको लागि सांस्कृतिक विकासको लागि, सामाजिक विकासको लागि त्यो खर्च गर्न सकिन्थ्यो।
अन्य प्रयोजनमा।
तर गरियो कथा भयो भने तपाईँको त फ्रिजमा लगाएर राखिदियो कि, फ्रिजमा लगाएर राखेपछि त्यसको औचित्य चाहिँ के रह्यो? त्यो पैसाले सरकारलाई ब्याज पाउला, सरकार त ब्याज खोज्दै हिँड्ने त होइन नि, एउटा आम नागरिक त होइन नि सरकार। सरकारले त बढीभन्दा बढी खर्च देखाउन सक्नुपर्ने सरकार। अहिलेको आँकडा अनुसार तपाईँको 34% पनि चाहिँ अहिले विकास खर्चमा लगानी गर्न सकिएको अवस्था छैन, भएको बजेट पनि। त्यो अवस्थामा यसलाई लगेर झन् फ्रिज गर्दाखेरि के गति होला भनेको मैले भन्नु खोजिरहेको थियो। त्यही कारणले सरकार अत्यन्त अदूरदर्शी भयो, नीति अत्यन्त राम्रो आयो, कार्यान्वयन क्षेत्रमा अत्यन्त अदूरदर्शी भयो, अकर्मण्य परिस्थितिमा सरकार बस्यो।
भनेपछि अहिले
यसको मूल कारक तत्त्वहरू के हो भने नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने चाहे मन्त्री होस्, म प्रधानमन्त्रीलाई दोष दिन्न, किनभने मन्त्रीहरू बलियो भने चाहिँ प्रधानमन्त्री स्वतः बलियो हुन्छ। तपाईँको चाणक्यले भनेको छ है, चाणक्यले के भन्छ भने म बलियो भएपछि राज्य बलियो हुन्छ, राज्य बलियो हुन्छ नागरिक बलियो हुन्छ, त्यो कारणले पहिले चाहिँ म बलियो हुन्छु भनेर चाणक्यले भन्छ। तर नेपालको हकमा कुरा गर्दाखेरि मन्त्रीहरू तपाईँको यति तपाईँको अदूरदर्शी भयो कि तपाईँको कस्तासम्म भयो भने मलाई चाहिँ मेरो प्रोफाइल अनुसार मलाई गार्ड पाउँछ कि पाउँदैन, मलाई सुविधा पाउँछ कि पाउँदैन, मैले कतिवटा गाडी पाउँछ, मेरो स्वास्नीले कतिवटा गाडी पाउने, मेरो पिएले कतिवटा, मेरो छोराछोरीले कहाँ पढाउनु पाउने, त्यस्तोमा कुरा हेरेर बस्छ।
सत्ता लिप्त।
राज्य भनेको त्यो हेर्ने होइन, उनीहरू त राज्यको एउटा अभिन्न अङ्ग हो, नेताहरू भनेको राज्यको अभिन्न अङ्ग हो। अहिले उहाँले भन्नुभयो जस्तै त्यो बालुवाटारको प्रकरणको कुरा गर्ने, त्यो त तपाईँको ट्रस्टको, नेपाल ट्रस्टकै प्रकरणको कुरा गर्ने, कतिजना प्रधानमन्त्री मुछिएको रहेछ, 4जना प्रधानमन्त्री मुछिएको देखियो। धन्न यो सरकारले तपाईँको त त्यो तपाईँको प्रकरणहरू उजागर गर्यो, तर यसलाई चाहिँ यो सरकारले तपाईँको क्यास गर्न सकेन।
त्यसको निचोडसम्म पुग्न सकेन।
हो। मैले भनेको कुरा के हो भने हरेक क्षेत्रमा यो सरकार अत्यन्त आफूले फाइदा लिने, आफूले चाहिँ जस लिन सक्ने स्थितिमा हुँदा पनि आफै चाहिँ चेपुमा परेको छ यो सरकार, अरूले होइन, आफ्नै कारणले। एउटा उखान छ नि, मङ्गलले आफ्नै ढङ्गले भने, त्यही अहिले चाहिँ सरकार यो स्थितिमा बसेको छ आफ्नै ढङ्गले।
अहिले जसरी अघि पनि हामीले भन्यौँ, अब 3 वर्षको समय बाँकी छ। यदि यो समयलाई राम्रोसँग सरकारले प्रयोग गर्न जान्यो भनेदेखि समय अझै पनि बाँकी छ। उहाँले भने जस्तै अहिले विभिन्न प्रकारका विधेयकका कुराकानी गरौँ होइन, विभिन्न प्रकारका कानुनहरू जुन सरकारले ल्याइरहेको छ, सरकारवाला निकायहरूसँग छलफल गरेर नल्याउँदाखेरि एउटा आफैले ल्याएको विधेयकहरूमा पनि, आफैले गरेको निर्णयमा पनि सरकार ब्याक हट्नु परिरहेछ।
एउटा ज्वलन्त उदाहरण म तपाईँलाई दिन्छु। विधेयकको कुरा ल्यायो, उपभोक्ता संरक्षण ऐन 2075 ल्यायो नेपाल सरकारले। यो मौलिक अधिकार अन्तर्गतको नेपालको संविधान 2072 को धारा 44 ले उपभोक्ताको हक सुनिश्चित गरियो र त्यो मौलिक हकलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2054 परिमार्जन गर्नुपर्ने अत्यावश्यक भयो र मौलिक हक अन्तर्गत त्यसलाई चाहिँ कार्यान्वयनको लागि यो चाहिँ ऐन ल्यायो।
हजुर।
ऐन ल्याउने बेलामा जुन ड्राफ्ट जुन ठाउँमा डिस्कस हुनुपर्ने थियो, जुन ठाउँमा तपाईँको त्यो डिबेट हुनुपर्ने थियो, नम्बर 1 मा सार्वजनिक सुनवाईको कुराहरू हुनुपर्थ्यो। किनभने उपभोक्ता संरक्षण ऐन भनेको एउटा छाता ऐन हो, छाता ऐन, ऐनहरूमाथि पनि छाता ऐन हो यो। र त्यो ऐनलाई चाहिँ तपाईँको चाहिँ सार्वजनिक बहसको विषय बनाउनु पर्थ्यो नम्बर 1। त्यसपछि जसले कार्यान्वयन गर्छ, ऐन जसले कार्यान्वयन गर्नु पर्थ्यो त्यो भनेको वाणिज्य विभाग हो। त्यो वाणिज्य विभागलाई प्रशस्त छलफलको अवसर दिनुपर्ने थियो, डिबेटिङको अवसर दिनुपर्ने थियो, उसलाई अध्ययनको अवसर दिनुपर्ने थियो। उसलाई अध्ययनको अवसर पनि दिएन, छलफलको अवसर पनि दिएन। तेस्रो कुरा, मन्त्रालय, वाणिज्य मन्त्रालय जसले यो ऐनलाई त तपाईँको चाहिँ ड्राफ्टको रूपमा चाहिँ संसदमा पेश गर्ने काम गर्दछ, त्यसले तपाईँको चाहिँ जम्मा जम्मी 6-7 दिनभन्दा बढी पाएन। त्यो तपाईँको यति चाहिँ हेफाजत माहौलमा पऱ्यो कि तपाईँको दबावको समयमा पऱ्यो कि त्यो अध्ययन त के तपाईँको त्यो हेर्नु पनि फुर्सद पाएन। उनीहरूले सिधै चाहिँ विधान समितिमा पठाइदियो, विधान समितिबाट संसदमा गयो। संसदमा म आफैले 17 जना माननीय सांसदहरू, त्यसमा पनि अहिलेको सरकारको पार्टी, अहिले सरकार जसले नेतृत्व गरेको छ त्यो पार्टीका 17 जना सांसद, त्यसमा पनि अहिले बालवाला मन्त्री रामवीर मानन्धरलाई अगाडि सारेर हामीले राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट एउटा बहस गर्नु पर्यो भनेर संसदमा संसदीय समितिको बहस गर्न लगाउँदाखेरि होइन यो त बहस गर्ने बिहान आजै पेश गर्नु पर्दछ। हेर्नुहोस् त, बहसै गर्नु पाएन।
त्यस्तो इम्पोर्टेन्ट
आज आएर त्यो ऐन जारी भयो। जारी भइसकेको अवस्थामा अहिले के अब बाध्यता छ भने न वाणिज्य मन्त्रालय त्यो ऐन कार्यान्वयन गर्न सक्ने स्थितिमा छ, न वाणिज्य विभाग त्यो ऐनको किताब लिएर अनुगमन गर्न सक्ने अवस्थामा छ, कार्यान्वयन गर्ने अवस्थामा छ। बाहिर गएपछि कर्मचारीलाई पिट्ने कुट्ने त अस्ति भइ नै सक्यो। रञ्जना सिनेमा हलको तपाईँ देखिहाल्नुभयो, मन्त्रीलाई तपाईँको चाहिँ झन्डै झन्डै तपाईँ गोरुगरालाई हानेको पनि देखिहाल्नुभयो कालीमाटीमा, होइन?
त्यो त त्यस्ता धेरै उदाहरण घट्न थालिसक्यो अहिले।
अनि यो अवस्था सिर्जना कसले गर्यो भने अविवेकपूर्ण क्रियाकलाप गर्ने, अदूरदर्शी कार्य गर्ने र तपाईँको चाहिँ आफ्नो स्वार्थको लिप्सामा घेरिने मन्त्री र नेतृत्वले गर्दाखेरि यो सरकार आफैमा अप्ठ्यारोमा परेको।
अहिले जुन विकास निर्माणको काम अगाडि बढिरहँदाखेरि भ्रष्टाचार, यो भ्रष्टाचार र कर्मचारी तन्त्रले गर्दा नै नेपालको विकास हुन सकेका छैन भन्ने यो कुरा पुरानो पनि बनिसकेको छ। अहिले पनि झन् भ्रष्टाचारको कुराहरू चाहिँ दिन प्रतिदिन बाहिर आइरहेको छ। विकास निर्माणकै कुरा गर्दाखेरि गुणस्तरको प्रश्न पनि एउटा उठ्छ। अहिले विकास निर्माणको नाममा जस्तो एउटा बनेको पुलहरू होइन, शिलान्यास गर्नुभन्दा पहिला नै त्यो भत्केका उदाहरण पनि छन्, एक महिना टिकाउ नभएका यस्ता उदाहरणहरू पनि छन्। यसलाई चाहिँ जस्तो यहाँले भन्नुभयो, हामी विकास निर्माणमा पनि केही गल्ती भएको छ त्यो पनि हामी एक्सेप्ट गर्छौँ, सरकारबाट पनि भएको छ भनेर यहाँले भनिरहँदाखेरि चाहिँ यसलाई कसरी मिलाउने? यसै गरी यस्तै तरिकाले नै हाम्रो देश अगाडि बढिरह्यो भने हामीले सोचेको जस्तो विकास र समृद्धि साँच्चै पाउन सकौँला त?
त्यो त सम्भवै छैन। यही प्रक्रियाले अगाडि बढ्ने हो त सम्भवै छैन। तर त्यसलाई हामी निराश पनि हुने होइन, हामीले त्यसलाई सच्याउनुपर्छ, खबरदारी गर्नुपर्छ र मुलुकलाई समृद्ध गराउने जिम्मेवारी सरकारको मात्र होइन, हाम्रो पनि हो।
हजुर,
एउटा निर्माण उद्योगीको हिसाबले र निर्माण क्षेत्रलाई प्रतिनिधित्व गर्ने, त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताको हिसाबले मैले पनि जिम्मेवारी लिनुपर्छ।
स्वयं जिम्मेवार बन्नु पर्यो।
र म के भन्छु भन्दाखेरि अहिले हामीले खबरदारी जुन गरिरहेका छौँ र आम जनमानसमा तपाईँ पत्रकारहरू मार्फत पनि हामीले हाम्रो कुराहरू राखेका छौँ र अहिले जनताले हिजोको दिनमा जस्तो हामीलाई औँला उठाउँदैन र जनताले पनि भनेको छ निर्माण कम्पनीहरूको कारणले मात्र विकास निर्माण अवरुद्ध भएको छैन, कमी कमजोरीहरू त्यहाँभन्दा बाहिर धेरै छ भन्ने कुरा अहिले हामीले यो कुरालाई उजागर गर्न थालिसकेका छौँ, उजागर गरिरहेका छौँ। र म यहाँ तपाईँसँग बसेर छलफल गर्दाखेरि यो कुराको दाबी गरिरहेको छैन कि नेपाल भ्रष्टाचार मुक्त छ, निर्माण उद्योग भ्रष्टाचार मुक्त छ, मैले अहिले गरेको कारोबार सबैमा कहीँ पनि भ्रष्टाचार छैन भनेर म दाबी गर्दिनँ। तर के भन्दाखेरि हामीले यसलाई न्यून गर्ने, यसको निराकरण गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। निर्माण व्यवसायी महासङ्घको नेतृत्व लिँदाखेरि नै मैले प्रण गरेको थिएँ मेरा मतदाता साथीभाइहरूलाई, निर्माण कर्मीहरूलाई, म निर्माण उद्योगलाई स्थापित गर्छु, नेपालमा पूर्वाधार विकासलाई सञ्चार गर्छु र विकासलाई अनुकूल ऐन कानुन नियमहरू बनाउन पहल गर्छु। त्यसको लागि म आफूले कुनै गल्ती पनि गर्दिनँ र म आफूले टाउको निहुराउने काम पनि गर्दिनँ भनेर भनेको थिएँ र म त्यही क्रममा अगाडि बढिरहेको छु। मैले सरकारलाई पनि सुझावहरू दिएको छु र मलाई लाग्छ हामीले ऐन कानुन नियमावलीहरू सही बनायो भने विकास निर्माण गर्न नेपालमा धेरै समय लाग्दैन। हामीले 3 वर्षको बाँकी अवधिमा पनि सरकारले आफ्नो फेस सेभ मात्र गर्ने होइन कि सरकारले मुलुकलाई पनि अगाडि लान सक्छ र ऊ स्थापित पनि हुन सक्छ, तर मात्र उसकोमा कमिटमेन्ट चाहियो। र अहिले हामीले आशा पनि गर्ने ठाउँहरू छ। नयाँ मन्त्रीज्यू जुन आउनु भएको छ उहाँबाट हामीले यो महसुस गरिरहेको छौँ कि यो पूर्वाधार, भौतिक पूर्वाधार मन्त्रालयलाई उहाँले भ्रष्टाचार मुक्त बनाउन कोसिस गरिराख्नु भएको हामीले अनुभूति गरेका छौँ। म फेरि यो दाबी गरिरहेको छैन कि भौतिक पूर्वाधार मन्त्रालयमा अहिले भ्रष्टाचार भएको छैन भनिरहेको छैन, तर प्रयास चाहिँ देखिन्छ र केही पुरातन जुन ऐन कानुन नियमावलीहरूलाई हामीले परिवर्तन गर्नुपर्छ, त्यो सोचलाई पनि परिवर्तन गर्नुपर्छ।
कम्तीमा प्रयास भएको छ भन्नु।
निर्माण कम्पनीले मात्र होइन कि हामीलाई काम लगाउने निकायले पनि त्यसमा चाहिँ त्यो सोचलाई परिवर्तन गर्नुपर्छ र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने सबभन्दा पहिलो खुड्किलो चाहिँ निर्माण उद्योगबाटै हो जस्तो मलाई लाग्छ। हुन त हरेक ठाउँ चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ र त्यसपछि मात्र समृद्धि सम्भव छ। र यो सबभन्दा हामीलाई चाहिँ अहिले समस्या केले गरेको छ भन्दाखेरि हामीले ऐन कानुनलाई फलो गरेर कुनै पनि काम गर्न सक्ने स्थिति नै छैन।
हजुर
ऐन कानुन यस्तो छ कि अहिले भनौँ न हामीले गिटी बालुवा प्रयोग गरिरहेको छौँ तस्करीकै भने पनि हुन्छ। ऐन कानुन फलो गरेर हामीले गर्न पाएको छैन।
हजुर,
गिटी बालुवा हामीले ढुवानी गर्दाखेरि राति गएर उत्खनन गर्नुपर्ने अवस्था किन सिर्जना गर्छ? सरकारकै हामीले काम गरिरहेका छौँ। एउटा सरकारी निकायको काम गर्दाखेरि अर्को सरकारी निकायबाट हामी प्रताडित किन हुने? त्यो विषयमा उहाँहरू किन समन्वय नगर्ने? उहाँहरूले आयोजना बनाउने अनि हामीले गएर चाहिँ उत्खनन गर्न जाने र त्यो उत्खनन गर्न जाँदाखेरि हामी कारवाहीको दायरामा किन आउने? त्यस्तो ऐन कानुनहरूलाई किन परिमार्जन नगर्ने? त्यसको जिम्मेवारी किन नलिने सरकारले? यावत कुराहरूलाई ध्यान दिएर अहिले सार्वजनिक खरिद ऐनको पनि सुधार गर्नुपर्छ र त्यसलाई पूर्वाधार मैत्री बनाउनुपर्छ र हामीले नै बनाउने हो मुलुकलाई, नेपाललाई बनाउने नेपालीले नै हो, विदेशीले आएर यहाँ बनाउँदैन र नेपालीलाई काम गर्ने वातावरण दिनुपर्छ र नेपाली निर्माण उद्योगले विदेशीलाई प्रतिस्थापन गर्ने काममा चाहिँ सरकारले एउटा अभिभावकको हिसाबले हामीलाई संरक्षण गर्नुपर्छ।
आजको आवश्यकता चाहिँ।
त्यो यो आवश्यकता।
हजुर सर, अब 3 वर्ष बाँकी छ यो सरकारको समय हैन। अब आज सरकारमा हुने भोलि प्रतिपक्षमा रहने यो त एउटा चलि नै रहन्छ, तर एउटा आम सर्वसाधारणको दैनिकीमा परिवर्तन हुनु पर्यो, त्यो चाहिँ प्रमुख माग हो। अब यो करको कारणले गर्दा खालि जताबाट पनि यो जनताकै ढाड सेक्ने जस्तो यो जुन नियति छ, यसले अब नाम चाहिँ पूर्वाधारको विकासको भनेर विभिन्न नाममा करहरू लिइरहेको छ, त्यो पनि पारदर्शी छैन। अब सरकारले चाहिँ कसरी अगाडि बढ्नुपर्छ, जनताले राहतको सास कसरी फेर्न पाउँछन् त? अब यो समाधान के हो त? अब
म यसो छु, म एउटा अर्थविद होइन, म अधिकारकर्मी मात्र, तर मैले जानेको कुरा, मैले बुझेको कुरा, अहिलेको अर्थमन्त्री असाध्यै विद्वान हुनुहुन्छ, विदेशमा पढेर आउनुभएको, युरोपियन कन्ट्रीमा पढेर आउनुभएको। यहाँ धेरैजना अर्थमन्त्री यस्ता भए जो चाहिँ अत्यन्त विद्वान अर्थशास्त्रीहरू परे र जति विद्वान अर्थशास्त्रीहरू नेपालमा अर्थमन्त्रीको रूपमा आए तिनीहरूले चाहिँ नेपाललाई पछक्कै पारेको अवस्था देखिन्छ।
हजुर
अहिले पनि तपाईँको करिब करिब असफल अर्थमन्त्रीको रूपमा दरिसकेको अवस्था छ।
हजुर,
उहाँलाई चाहिँ राजस्व मात्र चाहिन्छ जस्तो कुरा गर्नुहुन्छ क्या, तर म भन्छु राजस्व सर्भिस सेवा होइन। राजस्व भनेको तपाईँ कहाँबाट आउँछ भने पहिले विकास गरेर देखाउ न, अनि राजस्व त्यसै उठ्छ। तपाईँलाई एउटा भनौँ, सडकको विकास गर्छ तपाईँको विदेशमा, त्यहाँ टोल फ्री भनेर स्वयं सर्वसाधारण सवारी उपभोक्ताले ट्याक्क गाडी रोकिएर सरकारले निर्धारित गरेको 10, 20, 30, 40, 50 कति रुपियाँ टक्क दिन्छ हरेक क्षेत्रमा।
नेपालमा तपाईँको अहिले चाहिँ तपाईँको नौ विषयमा जाँदाखेरि पूर्वाधार शुल्क के अरे त्यो सडक दस्तुर बापत जुन लिन्छ नि, अहिले 50 रुपियाँ लिन्छ। त्यो 50 रुपियाँ तपाईँले पनि देख्नु भएको होला, प्रहरी बसेर लिन्छ, टक्क हामीले दियो भने खुरुक्क खल्तीमा हाल्छ, रसिद दिँदैन। त्यसलाई चाहिँ पूर्वाधारको रूपमा, त्यसलाई विकासको शुल्कको रूपमा अथवा सडक शुल्कको रूपमा लिन सकिन्छ। सडक बोर्डले लिएको अवस्थाको मात्र मैले यति भने। अर्को कुरा मैले तपाईँलाई चाहिँ करको कुरा, नेपालमा करको दर बढाउने मात्रै काम भयो कि, जस्तो अहिले 5 रुपियाँ जुन बढाउने काम गर्यो, करको दर बढाउने नै होइन, करको दायरा पो बढाउनु पर्छ।
हजुर।
त्यो जुन होरिजेन्टल छ नि, अहिले हामी चाहिँ भर्टिकलमा हेरिरहेको छौँ, होरिजेन्टलमा जानुपर्छ। सरकार त्यो अवस्थामा छैन। सरकार अहिले के गरिरहेछ भने खालि दर बढाउने, जसरी भए पनि करको दर बढाउने अनि आफ्नो करको जुन राजस्व उठाउने लक्ष्य छ त्यो लक्ष्य मात्र प्राप्त गर्ने। त्यसरी प्राप्त हुनै हुँदैन। जहिले पनि हाम्रो चाहिँ नेपाल सरकार राजस्व उठाउनेमा असफल भइरहेछ। उहाँहरूसँग चाहिँ घाँटी निमोठेर, व्यवसायहरूसँग घाँटी निमोठेर कर लिनेमा चाहिँ पुरा हुने हो र त्यो कर भनेको त तपाईँको चाहिँ स्वविवेकले दिन सक्ने अवस्था आउँछ।
हजुर।
अनि अर्को कुरा म छोटकरीमा भन्न चाहेँ, उहाँकै कुरा गर्दाखेरि नेपालमा दुई तरिकाको यो निर्माण क्षेत्रमा भ्रष्टाचार हुन्छ। एउटा चाहिँ योजना तर्जुमाकै क्रममा नीतिगत भ्रष्टाचार हुन्छ।
हजुर।
सडक बनाउँछ, जस्तो पुल बनाउँछ, त्यो पुल बनाउँदाखेरि उहाँलाई ठेका दिन्छ भनेर त बनाएको होइन नि, तर पुल बनाउँदाखेरि नै कमिसन कति आउँछ भनेर त्यो डिजाइनिङ गरेर, योजनाको डिजाइनिङ, पुलको डिजाइनिङ होइन, योजनाको डिजाइनिङ कति कमिसन आउँछ त्यो हिसाबमा तपाईँको नीतिगत भ्रष्टाचार गर्न लागेको योजना तर्जुमा गर्छ।
योजना डिजाइन नै जाँदा।
त्यसपछि चारित्रिक भ्रष्टाचार हुन्छ त्यो योजना कार्यान्वयनको क्रममा। अब चारित्रिक भ्रष्टाचारको कुरा गर्दाखेरि उहाँलाई एउटा मैले सिम्बलिक रूपमा भनेको, एउटा निर्माण व्यवसायलाई कतिसम्म चाहिँ कमिसन लिन्छ भने मैले थाहा पाएको है, उहाँहरू जस्तो अहिले भनेको नेतागिरी गर्ने जो चाहिँ तपाईँको योजना नै छाप लगाएर दिन्छ, ल तँलाई भयो भनेर ठेक्का चाहिँ लतर पत्तर पारेर दिन्छ नि, त्यसले त 20% सुरुमै खान्छ, त्यसपछि तपाईँको कर्मचारीले 10% खान्छ, त्यसपछि मुन्द्रे सुन्द्रेले खान्छ, त्यसपछि तल्लो तहको स्थानीय तहको नेतागिरी गर्ने अर्कोले खान्छ।
हजुर। हजुर।
गर्दाखेरि 50% लगानीको 50%, योजनाको 50% त त्यही कमिसनको रूपमा जान्छ। उहाँलाई चाहिँ तपाईँको लागत कति छ? 100 रुपियाँ छ। 100 रुपियाँ 50 रुपियाँ गइसकेको छ। अनि 50 रुपियाँमा मेटेरियल चाहियो, लेबर चाहियो, दुनियाँ थरी छ, दुई पैसा त नाफा पनि चाहियो नि। के निर्माण हुन्छ, क्वालिटी के हुन्छ?
भनेपछि करको दायरा बढाउनु पर्यो दरभन्दा पनि, अनि विकासको पूर्वाधारको विकास चाहिँ गरिदिनु पर्यो सुरुमा।
एकदम मैले भने यति मात्र भन्छु, निवेदन गर्न चाहेँ कि विकास सक्रिय रूपमा हुनुपर्छ, पारदर्शी रूपमा हुनुपर्छ। कर यो दायरा बढाउनुपर्छ, दर बढाउने होइन।
हस् त, यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।
दर्शकवृन्द, यति बेलामा सरकारले इन्धनको करमा वृद्धि गरेको छ, जनता मारमा परेका छन् र यति बेलामा त्रसित पनि बनेका छन् कि अब महँगी हुन्छ भनेर। यता सरकारले समृद्ध नेपाल, समृद्ध सुखी नेपाली भनेर नारा पनि तय गरेको छ र विकास निर्माणको काम सँगै अगाडि बढाएको छ। तर कर बढाइरहँदाखेरि, यसरी जनताको ढाड सेक्ने काम भइरहँदाखेरि, कर जति उठाएको छ विभिन्न नाममा आम जनतासँग त्यो पनि पारदर्शी नहुँदाखेरि जनता यति बेलामा आशंका गरिरहेका छन्, विभिन्न प्रश्न पनि उठिरहेको छ। हुनुपर्ने के थियो, सरकार कसरी अगाडि बढ्नुपर्ने थियो, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।